नमस्ते। आज हामी रातोपाटीमा प्रकाशित डम्बर सिंह साउजीको एउटा लेखमा केन्द्रित रहेर कुरा गर्दैछौँ। विषय छ समग्र शिक्षा। यो समग्र शिक्षा भनेको खासमा के हो अनि नेपालको सन्दर्भमा अहिले यसको बारेमा कुरा गर्नु किन यति महत्वपूर्ण भयो होला?
समग्र शिक्षा यो कस्तो भने एउटा यस्तो शैक्षिक दृष्टिकोण हो जसले विद्यार्थीको दिमाग मात्रै भर्न खोज्दैन।
ए।
मतलब उनीहरूको बौद्धिक पक्ष मात्रै होइन कि भावनात्मक, सामाजिक, शारीरिक अनि कलात्मक, सृजनात्मक, यहाँसम्म कि आध्यात्मिक पक्ष पनि सबैको सन्तुलित विकासमा ध्यान दिन्छ क्या।
भनेपछि यो त किताब घोक्ने भन्दा धेरै फराकिलो कुरा पो रहेछ।
एकदम। यसले सिकाइलाई नि त्यो कक्षा कोठा र परीक्षाको साँगुरो घेराबाट बाहिर निकालेर वास्तविक जीवनसँग, हाम्रो व्यवहारसँग जोड्छ।
लेखमा रबिन एन्ड मार्टिन भन्ने विद्वानलाई पनि उद्धृत गरिएको छ। उहाँले अनुभवबाट सिक्ने अनि मानवीय सम्बन्ध र मूल्य मान्यतालाई जोड दिनुपर्छ भन्नुभएको रहेछ।
हो, यसको मूल मान्यता नै के हो भने मान्छेले आफ्नो पहिचान, आफ्नो जीवनको अर्थ त्यो समुदायसँग जोडिएर, प्रकृतिसँग घुलमिल भएर अनि करुणा, शान्ति जस्ता कुराहरूबाट पाउँछ भन्ने हो।
मतलब लक्ष्य खालि परीक्षामा राम्रो नम्बर ल्याउने मात्रै होइन।
होइन, त्यो त छँदैछ, तर त्योभन्दा माथि उठेर जीवनमा आइपर्ने चुनौतीहरू सामना गर्न सक्ने बनाउने, अलि सोच्न सक्ने, आलोचनात्मक हुन सक्ने, भनौँ न एउटा पूर्ण मान्छे बनाउने लक्ष्य हो।
तर नेपालको अहिलेको शिक्षा प्रणाली हेर्दा त लेखले भने जस्तै हामी यो लक्ष्यबाट अलि टाढैको छौँ कि जस्तो लाग्छ त।
त्यो त छ। अहिलेको अवस्था कस्तो छ भने धेरैजसो स्कुलहरूमा त्यही रटाउने घोकाउने कुरामा बढी जोड छ।
हो नि।
अनि मूल्याङ्कन पनि अब परीक्षामा कति नम्बर आयो त्यसमै सीमित छ क्या। शिक्षकहरू पनि धेरैजसो लेक्चर दिने, विद्यार्थीले सुन्ने।
त्यसो हुँदा त विद्यार्थीले प्रश्न सोध्ने वा आफ्नो अनुभव जोड्ने, अलि फरक तरिकाले सोच्ने अवसरै कम पायो नि, होइन र?
एकदमै। अनि त्यसको असर के देखिँदैछ भने हाम्रो विद्यालयहरू खै सृजनाशील, अलि जिज्ञासु, जिम्मेवार नागरिक बनाउने ठाउँ बन्न सकिरहेका छैनन् जस्तो देखिन्छ। हो, यही पृष्ठभूमिमा चाहिँ यो समग्र शिक्षाको आवश्यकता झन बढेको हो कि भन्ने लेखको तर्क छ।
अझ अहिले हेर्नुहोस् न, किशोर किशोरीहरूमा कस्तो तनाव बढिरहेको छ, आफ्नो पहिचानलाई लिएर संकट देखिन्छ अनि कति दुखद घटनाहरू, आत्महत्यासम्मका कुराहरू पनि आइरहेका छन्।
यो त साह्रै गम्भीर कुरा हो।
त्यही त, त्यसैले मानसिक स्वास्थ्यका कुराहरूलाई पनि अब गम्भीर रूपमा लिनुपर्छ। आत्मचिन्तन, ध्यान, अरूप्रति सहानुभूति राख्ने खालको संवाद, यी कुराहरूको महत्व बढ्दैछ। यो अब सुधारको विकल्प मात्रै होइन, आवश्यकता नै भइसक्यो जस्तो लाग्छ।
भनेपछि यो समग्र शिक्षाले यो समस्याहरूलाई सम्बोधन गर्न मद्दत गर्न सक्छ भन्ने आशय हो। तर व्यवहारमा उतार्न चाहिँ कस्तो होला? यसको लागि त धेरै स्रोत, साधन, पैसा चाहिने हो कि? लेखमा पनि राम्रो कुरा के उठाएको छ भने यसले अनुभवमा आधारित सिकाइमा जोड दिन्छ।
जस्तै कस्तो अनुभव?
जस्तै अब हाम्रै लोककथाहरू सुन्ने, सुनाउने, स्थानीय नाचहरू सिक्ने, आफ्नो वरपरका बोट बिरुवा चिन्ने, समुदायको नक्सा आफै बनाउने या घरगाउँका ज्येष्ठ नागरिकहरूसँग गएर कुराकानी गर्ने, उहाँहरूका अनुभव सुन्ने।
ए, यस्ता कुराहरू।
यी सबै कम खर्चिला तर एकदमै अर्थपूर्ण सिकाइका तरिकाहरू हुन् नि।
यसले के गर्छ भने विज्ञानलाई वातावरण जोगाउने कामसँग जोड्न सकिन्छ, गणितलाई सहकारी कसरी चल्छ भन्ने कुरासँग जोड्न सकिन्छ, सामाजिक शिक्षालाई समुदायकै इतिहास खोतल्नेसँग जोड्न सकिन्छ।
ए हो, यो सुन्दा त निकै व्यावहारिक र रमाइलो पनि लाग्यो, तर यसलाई लागू गर्न चुनौतीहरू पनि त छन् होला नि। कतिले त ए यो त बाहिरबाट पश्चिमाहरूबाट आएको अवधारणा हो भन्लान्, अनि अर्कोतिर अहिलेको यो प्रतिस्पर्धाको जमानामा यस्तो पाराले त पछि परिन्छ कि भन्ने डर पनि होला नि मान्छेलाई। त्यो तर्क आउन सक्छ, स्वाभाविक हो। तर सांस्कृतिक कुरा गर्दा लेखले के भन्छ भने हामीले बाहिर मात्र हेर्नु पर्दैन। हाम्रै मौलिक परम्परा जस्तो गुरुकुल शिक्षा प्रणाली थियो, बौद्ध शिक्षाका अभ्यासहरू छन्, विभिन्न जात जातिको आफ्नै ज्ञान प्रणाली छ, त्यहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ।
ए, भनेपछि हाम्रै माटो सुहाउँदो बनाउन सकिने भयो।
सकिन्छ। अनि त्यो प्रतिस्पर्धाको कुरामा चाहिँ आजको जमानामा खालि प्राविधिक ज्ञान भएर मात्र पुग्दैन। त्यो सँगसँगै अरूसँग मिलेर काम गर्न सक्ने सीप, सहकार्य, कुनै कुरालाई त्यत्तिकै नपत्याएर केलाउन सक्ने आलोचनात्मक सोच, समस्या समाधान गर्ने क्षमता, आफ्नो र अरूको भावना बुझ्ने भावनात्मक बुद्धिमत्ता, यस्ता सिपहरू झन महत्वपूर्ण भएका छन्। समग्र शिक्षाले यिनै कुरामा बढी जोड दिन्छ।
मतलब प्रतिस्पर्धा गर्न पनि यस्ता सफ्ट स्किल्स भन्छन् नि, हो, त्यो पनि चाहियो, प्राविधिक ज्ञानले मात्रै नपुग्ने भयो।
हो। त्यही त।
अनि प्रविधिको कुरा नि, अहिले त सबैतिर प्रविधि छ, यसलाई कसरी प्रयोग गर्ने त यो समग्र शिक्षामा?
प्रविधिलाई पनि अब खालि टिकटक हेर्ने वा गेम खेल्ने साधन मात्र बनाउने होइन, यसलाई त सृजना गर्ने, केही कुरा खोज्ने, अरूसँग संवाद गर्ने अनि समस्याको समाधान निकाल्ने माध्यम बनाउन सकिन्छ नि।
जस्तो?
जस्तो त्यही मोबाइलबाट सानो रेडियो कार्यक्रम बनाउन सकिन्छ, कुनै विषयमा अनलाइन सर्वे गर्न सकिन्छ, होइन? तर मुख्य कुरा के हो भने यी सबै गर्न शिक्षकहरूलाई तयार पार्नु पर्यो। उहाँहरूलाई नै नयाँ सोच, सृजनाशीलता, सहकार्य गर्न सिकाउने खालको तालिम दिनु पर्यो। त्यो चाहिँ एकदमै महत्वपूर्ण छ।
हो, शिक्षक तालिम त चाहियो नै। कार्यान्वयन गर्न अरू के के कुरामा ध्यान दिनु पर्ला त? पाठ्यक्रम, मूल्याङ्कन, लेखले केही भनेको छ कि?
भनेको छ। पाठ्यक्रम र मूल्याङ्कन प्रणालीमा त ठूलै परिवर्तन चाहिने देखिन्छ। खालि परीक्षाको नम्बर मात्रै होइन कि अब परियोजनामा आधारित मूल्याङ्कन गर्न सकिन्छ। मतलब विद्यार्थीले कुनै विषयमा गहिरिएर गरेको काम हेर्ने।
ए, प्रोजेक्ट वर्क जस्तो।
हो। अनि पोर्टफोलियो, जसमा उनीहरूले समयसँगै गरेका विभिन्न कामहरू जम्मा गरिन्छ, अनि साथीलाई साथीलाई मूल्याङ्कन गर्ने सहपाठी मूल्याङ्कन, आफैले आफ्नो काम कस्तो भयो भनेर हेर्ने आत्ममूल्याङ्कन, यस्ता विधिहरू अपनाउनु पर्यो। अनि अर्को महत्वपूर्ण कुरा, कला, संगीत, खेलकुद यिनीहरूलाई अतिरिक्त क्रियाकलाप भनेर पन्छाउने होइन कि पाठ्यक्रमकै अभिन्न अङ्ग मान्नु पर्यो। अनि शिक्षक तालिमको कुरा गर्दा प्रदेश तहबाटै यसको लागि पहल हुनुपर्ने देखिन्छ।
बुझियो। भनेपछि समग्रमा भन्दा यो शिक्षाले सिकाइलाई जीवनसँग, हाम्रो मूल्य मान्यतासँग अनि समुदायप्रतिको हाम्रो जिम्मेवारीसँग जोड्ने रहेछ। यो खालि स्कुलको पाठ्यक्रम फेर्ने कुरा मात्रै नभएर सिंगो समाजले, राज्यले नै शिक्षालाई कसरी हेर्छ भन्ने दृष्टिकोणसँग जोडिएको विषय पो रहेछ।
एकदम सही भन्नुभयो। यो एउटा फराकिलो र भनौँ न गहिरो परिवर्तनको प्रस्ताव हो।
आजको यो छलफलको अन्त्यमा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। के यो समग्र दृष्टिकोण विद्यालय तहमा मात्रै सीमित हुनुपर्छ र? के हाम्रो पुरै समाजले नै विकास र सिकाइलाई हेर्ने तरिका अलि बदल्नु पर्ने हो कि खालि त्यो तथ्याङ्क, परीक्षाको नम्बर, जीडीपीको अङ्क यस्तो कुरामा मात्रै सफलता खोज्ने कि त्योभन्दा माथि उठेर व्यक्ति र समुदायको वास्तविक खुसी, कल्याण अनि अर्थपूर्ण जीवन र योगदानलाई प्राथमिकता दिन सकिन्छ कि, यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्यो।
एकदमै, यो निकै महत्वपूर्ण प्रश्न हो। यसमा थप विमर्श आवश्यक छ।